हेलो साथीहरू, नमस्ते। तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज यो युट्युब भिडियो मार्फत म तपाईहरूलाई कुनै पनि गीतमा कर्ड कसरी लाग्छ, कुनै पनि गीतमा के के कर्डहरू लाग्न सक्छ र कुनै पनि गीत कुन कर्डबाट स्टार्ट हुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। साथीहरू, त्योभन्दा अगाडि अहिलेसम्म तपाईले मेरो युट्युब भिडियोलाई सब्स्क्राइब, मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर मसँग कनेक्ट रहन सक्नुहुन्छ र बेल आइकनलाई क्लिक गरेर मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला तपाईले प्राप्त गर्न सक्नुहुन्छ र मेरो युट्युब भिडियोलाई तपाईले हेर्न सक्नुहुन्छ। साथीहरू, मैले भनिसकेको छु, आज म तपाईहरूलाई गीतमा कर्ड कुन कर्ड लागेको हुन्छ, कुन कुन कर्ड लागेको हुन्छ र कुनै पनि गीत कुन कर्डबाट स्टार्ट भएको हुन्छ त्यसको बारेमा तपाईलाई म सिकाउन गइरहेको छु। पक्कै पनि तपाईलाई जिज्ञासा भएको होला यो मान्छेले कसरी यो कुरा थाहा पाउन सक्छ भनेर। वास्तवमा भन्नुपर्दा तपाईले मलाई एउटा युट्युबरको रूपमा मात्र चिन्नुभएको छ हैन। मेरो युट्युब भिडियो हेरेपछि पक्कै पनि एउटा युट्युबर हो भनेर अनुमान लगाउनु भएको छ। म युट्युबर हुनभन्दा अगाडि म एउटा म्युजिसियन अथवा म्युजिक लर्न गरिरहेको मान्छे हो र विगत 8-10 वर्षदेखि म्युजिक फिल्डमा छु। मैले म्युजिक कम्पोज गर्ने, गीत गाउने, म्युजिक भिडियो बनाउने, एडिटिङ गर्ने, डाइरेक्सन गर्ने सबै काम सिकिरहेको छु र गरी पनि रहेको छु। मेरो च्यानलमा तपाईले मेरो कामहरू हेर्न सक्नुहुन्छ र मेरो कामहरूलाई तपाईले एप्रिसिएट गर्न चाहनुहुन्छ, मेरो कामलाई तपाईले प्रोत्साहन गर्न चाहनुहुन्छ भने पक्कै पनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। र साथीहरू, सुरु गरौँ। साथीहरू, तपाईलाई थाहा छँदैछ, तपाई एउटा म्युजिक लर्नर हुनुहुन्छ भने, म्युजिक सिकिरहनु भएको छ भने प्रत्येक गीतमा कुनै न कुनै कर्डहरू लागिरहेको हुन्छ, कुनै न कुनै कर्डको रिलेटिभ्स कर्डहरू लागिरहेको हुन्छ र कुनै न कुनै कर्डबाट सुरु भइरहेको हुन्छ गीत। र कतिपय म्युजिक नसिक्ने साथीहरूलाई यसको बारेमा खासै नलेज पनि हुँदैन र जो म्युजिक सिकिरहनु भएको छ उहाँलाई पक्कै पनि यसको बारेमा हल्का फुल्का नलेज छ र मैले दिएको जानकारीले पक्कै पनि तपाईहरूलाई सहयोग गर्नेछ। र साथीहरू, प्रत्येक गीतमा कर्डहरू लागिरहेको हुन्छ र कुनै न कुनै कर्डबाट स्टार्ट भएको हुन्छ। र तपाईलाई यो किन चाहियो भन्दाखेरि यदि तपाईले कुनै गीत गाउन चाहनुहुन्छ भने पक्कै पनि त्यसको बारेमा तपाईले कर्डको बारेमा कुन कर्डबाट स्टार्ट भएको छ भन्ने थाहा पाउनुभयो भने गीत गाउन पनि सजिलो हुन्छ। हार्मोनियममा, यसै गरी पियानोमा, गिटारमा यो कर्ड प्ले गरेर तपाईले सँगसँगै गाउन सक्नुहुन्छ। त्यसको लागि साथीहरू, यसको यो थ्योरिटिकल नलेजको लागि तपाईलाई धेरै एक्सपिरियन्सको आवश्यकता पर्छ, जसबाट गीत सुन्ने बित्तिकै यो फल्ना कर्डबाट छ र यो कर्डबाट सुरु भएपछि यो रिलेटिभ्स कर्डहरू लाग्छ भनेर तपाईले बुझ्नको लागि अलिकति टाइम दिनुपर्छ। तपाईले एक्सपिरियन्स पनि हुन जरुरी छ र यसको लागि प्र्याक्टिस पनि गर्नुपर्छ। र त्यसको पछाडि त्योभन्दा फरक तरिकाले म तपाईहरूलाई आज गीतमा कर्ड कुन कर्डबाट सुरु भएको हुन्छ त्यो सिकाउन गइरहेको छु। त्यसको लागि तपाईले आफ्नो मोबाइल, एन्ड्रोइड मोबाइलबाट एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसनको नाम हो ब्याक ट्र्याकिट। तपाईले आफ्नो गुगलको प्ले स्टोरमा गएर ब्याक ट्र्याकिट भनेर एप्लिकेसन सर्च गर्नुहोस् र त्यसलाई डाउनलोड गरेर इन्स्टल गर्नुहोस्। र साथीहरू, मैले अलरेडी इन्स्टल गरिसकेको छु। तपाईले देख्न सक्नुहुन्छ यहाँ यो कालो सर्कलभित्र रेड एउटा म्युजिकको नोटेसन छ र तल ब्याक ट्र्याकिट भनेर लेखेको छ है, BACKTRACKIT है, ब्याक ट्र्याकिट भनेर लेखेको छ। यो तपाईले डाउनलोड गर्नुहोस् र इन्स्टल गर्नुहोस् र यसलाई ओपन गर्नुहोस्। मैले ओपन गरिरहेको। र साथीहरू, तपाईले यसरी ओपन गरिसकेपछि तपाईले यसलाई एउटा म्युजिक प्लेयरको रूपमा पाउनुहुन्छ। यो एउटा म्युजिक प्लेयर नै हो है। मेरो यहाँ थुप्रै गीतहरू छ र तपाईलाई जुन गीतको कर्ड थाहा पाउनु छ त्यो गीत तपाईले आफ्नो मोबाइलमा राख्नुपर्ने हुन्छ है। र तपाईलाई मैले देखाउन चाहन्छु, तपाईले यहाँ देख्नुभएको छ परेलीमा बस्छु फाइनल MP3 भनेको छ। यो मेरो कम्पोजिसनको गीत हो र मेरो साथीले गाएको गीत हो। यो मैले कम्पोज गर्दा ई मेजरबाट कम्पोज गरेको गीत हो यो है। र त्यसपछि अब तपाईलाई मैले यो प्ले गर्यो भने यसले अटोमेटिक रूपमा ई मेजर कर्ड भनेर देखाउँछ। र आउनु सुरु गरौँ, यसलाई क्लिक गर्छु मैले।
साथीहरू, गीत प्ले भइसकेको छ। साथीहरू, गीत प्ले भइसकेको छ, तपाईले सुनिसक्नुभयो। र तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ E major 109 BPM। यो BPM भनेको त्यो बिटको टाइमिङ हो, कतिको स्पिडमा छ कतिको स्लोमा छ भन्ने कुरा हो। र यहाँ तपाईले देख्न सक्नुहुन्छ E major भनेर कर्ड आइसकेको छ है। यसरी तपाईले हरेक गीतको कुन गीत कुन कर्डबाट सुरु भएको छ यसरी तपाईले थाहा पाउन सक्नुहुन्छ। र अर्को कुरा, तपाईले यहाँ राइट ह्यान्ड साइडमा यो किबोर्डको साइन देख्नुभएको छ, यसमा क्लिक गर्नुभयो भने, ओके क्लिक गरौँ, यसमा क्लिक गर्नुभयो भने तपाईले देख्न सक्नुहुन्छ यहाँ ई मेजर भनेको छ। र यो ई मेजरमा कुन कुन रिलेटिभ्स कर्डहरू लाग्छ, E, F sharp, G sharp, A, B, C sharp, D sharp. हजुर, ई को रिलेटिभ्स कर्डहरू यिनीहरू हुन्। र यो गीतमा जुन मैले कम्पोज गरेको गीतमा यो कर्डहरू लाग्छ र तपाईले यो कर्डहरूलाई तपाईले यो गीत सुनेर यो कर्डहरू प्ले गर्नुभयो भने अभियसली मिल्छ। साथीहरू, पक्कै पनि यो एप्लिकेसनले तपाईलाई सहयोग गर्नेछ र मैले दिएको जानकारीले पनि तपाईलाई सहयोग गर्नेछ। यसपछि तपाईले यहाँ गिटारको साइन देख्नुभएको छ, यो गिटारको साइनमा क्लिक गर्नुभयो भने यो गिटारको साइनमा क्लिक गर्नुभयो भने तपाईले देख्न सक्नुहुन्छ ई मेजरको यो गिटारको फ्रेडमा देखाइरहेको छ है। नोटेसनहरू तपाईले यहाँ कर्नरमा पनि देख्न सक्नुहुन्छ, ई कसरी बजाउन सकिन्छ, सेम त्यही कुरा यहाँ सिकाइरहेको छ। यसलाई तपाईले डिटेल रूपमा हेर्न सक्नुहुन्छ। र यो एप्लिकेसनको अर्को बारेमा म तपाईलाई अर्को फिचर्सको बारेमा जानकारी दिन चाहन्छु। यहाँ की भनेको छ है, यो भनेको कर्डलाई तपाईले जस्तो ई मेजर यसमा क्लिक गरेर हेरौँ की छ, कीमा क्लिक गरेपछि ई मेजरमा यो गीत छ है। अब तपाईले यसलाई अलिकति हाईमा अथवा अलिकति लोमा पनि तपाईले चेन्ज गरेर सुन्न सक्नुहुन्छ। जस्तै ई मेजर छ, यसलाई मैले हाफ स्केल तल झारेर डी सार्प मेजरमा लान्छु, त्यसपछि यसलाई प्ले गर्छु। यो गीत प्ले भइसकेको छ। अब ई मेजरमा जानुहोस्, त्यसपछि डी सार्प मेजरमा अलिकति लो गराउनुहोस्। साथीहरू, तपाईले देखिसक्नु भएको छ अलिकति चेन्जेस आएको छ। अथवा यसलाई हाई बनाउँदा यो एफ मेजरमा गएको छ। साथीहरू, तपाईले देखिसक्नु भएको छ मैले ईमा रहेको गीतलाई पहिला डी सार्प मेजरमा लो, हाफ स्केल लोमा गरेँ, त्यसपछि एफ मेजरमा एक स्केल हाईमा लगेँ है। यसरी गीतको पिच पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। सँगसँगै यो BPM यसको टेम्पो पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। यसलाई प्ले गरौँ।
परेलीमा बसु भन्थ्यो, परेलीमा बसु भन्थ्यो आँसु।
साथीहरू, तपाईले देखिसक्नु भएको छ यो गीतलाई हामीले टेम्पो पनि चेन्ज गरेर हेऱ्यौँ र यसको कर्ड पनि तपाईले चेन्ज गरेर तपाईलाई मैले सुनाइसकेको छु। र यसबाहेक अर्को पनि छ, तपाईले कुनै गीतलाई ट्र्याक बनाएर तपाईले हल्का प्र्याक्टिस गर्न चाहिँ मिल्छ। जस्तो यो गीत बजाएर तपाईले यो माइकको साउन्ड, माइकको आइकन छ, यसलाई क्लिक गर्नुभयो भने यो गीत चाहिँ ट्र्याक बन्छ। ट्राई गरौँ, यसलाई चाहिँ म्युट गरौँ र यो प्ले गरौँ। साथी देखिसक्नु भएको छ, यो त्यति फाइन ट्र्याक त बन्दैन, तर पनि आफूलाई प्र्याक्टिस गर्नलाई तपाईले यो युज गर्न सक्नुहुन्छ। यो बाहेक तपाईले यहाँ यो तपाईको बास, मिडल, ट्रेबल यो सबै चेन्ज गर्न सक्नुहुन्छ र त्यो चेन्ज गरेर तपाईले यहाँदेखि सेभ गर्न सक्नुहुन्छ। साथीहरू, पक्कै पनि यो ब्याक ट्र्याक it application पक्कै पनि तपाईलाई अत्यन्तै राम्रो लागेको हुनुपर्छ। तपाई यदि म्युजिक लर्नर हुनुहुन्छ भने यसले तपाईलाई धेरै धेरै सहयोग पुर्याउनेछ। साथीहरू, यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? पक्कै पनि यसबाहेक अरू थुप्रै गीतहरू छ, तपाईले चेन्ज गर्न सक्नुहुन्छ।
यो भिडियो तपाईलाई कस्तो लाग्यो, मन परेको छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र यो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुन्छ। Thank you.